हामी सल्यान जिल्लाको शारदा नगरपालिका वडा नम्बर ७ को रामे खोलामा छौँ। तपाईँ सधैँ राप्ती राजमार्गमा यात्रा गर्दाखेरि देखिराख्नुहुन्छ होला, नदेख्नेले आज देख्नु होला। राप्ती राजमार्गको छेउमा यो रामे खोला बजारदेखि अलिकति अगाडि चाहिँ एकजना बुवाले सधैँ वर्षभरि मकै पोल्नुहुन्छ। वर्षमा एक महिना जति पोल्नुहुन्छ उहाँले। असारको महिना लाग्ने बित्तिकै उहाँको घर पनि यही हो, सडकको छेउमा बसेर चाहिँ मकै पोल्नुहुन्छ। दैनिक कति मकै पोल्नुहुन्छ, कति बेच्नुहुन्छ, कस्तो आम्दानी गर्नुहुन्छ, घर नजिकै घरको छेउमा सडकको छेउमा मकै पोल्ने र उहाँको मकै धेरैले यो राप्ती हाइवेमा चाहिँ यात्रा गर्ने धेरैले खानुहुन्छ। नमस्कार।
नमस्कार हजुर।
वर्ष साल हामी सधैँ यो बाटोमा हिँड्दाखेरि मकै नखाएर चित्तै बुझ्दैन होइन?
हजुर।
कतिजना आउनुहुन्छ यहाँ, कतिले खानुहुन्छ मकै, दिनमा कति बेच्नुहुन्छ?
ए मकै त धेरैले खानुहुन्छ। मेरो दिनमा चाहिँ 4-5 हजारको बिक्री हुन्छ।
दिनमा 4-5 हजारको चाहिँ मकै बेच्नुहुन्छ होइन?
हजुर हजुर।
अनि यो के अरे कति वर्ष भयो तपाईँले यहाँ मकै बेच्न आएको?
मकै बेच्न लाग्यो त मैले पहिले पहिले त डुलाएर घुमाएर कहाँ बोर्डिङमा स्कुलमा लगेर बेच्थेँ हजुर।
हजुर,
अब चाहिँ 7-8 वर्ष भयो मैले यहीँनिरै बेची, यहीँनिरै आफैले पोलेर यही राजमार्गको बाटैमा मैले चाहिँ पोलेर बेचिरहेको छु।
7-8 वर्षभन्दा अगाडि चाहिँ विद्यालयहरूमा अरू अरू बाहिर ठाउँमा चाहिँ बोकेर चाहिँ डुलाएर चाहिँ बेच्ने, अहिले चाहिँ सडक छेउमा।
हजुर। हजुर।
सडक छेउमा पनि यो मकै बेच्नलाई अलिकति ब्रान्ड बनाउनलाई पनि समय लाग्यो होला नि त।
लाग्यो हजुर, अलिअलि हल्का।
पहिला पहिला सुरु सुरुमा त यसरी खाइन्थ्यो होला, अहिले त धेरैले खान्छ होइन?
ए अहिले त कुरै छोड्नुहोस्, अब कति खान्छन् त्यति।
के भन्नुहुन्छ खाने मान्छेहरूले?
खाने मान्छेहरूले राम्रो मकै, ताजा मकै खुवाउनुहुन्छ भनेर चाहिँ यहीँ आउनुहुन्छ, बजारमा नखाएर यहीँ आउनुहुन्छ।
आफ्नै बारीमा रोपेको मकै हो,
हजुर, आफ्नै बारीमा मकैको बोट बिरुवा हेर्नुहुन्छ उहाँहरूले, छेउतिर यता घारीतिर पारीसम्म छ मेरो खेत देखेर पनि उहाँहरूले बुवाले चाहिँ झुट बोल्नु हुँदैन, आफैले खेती गरेको मकै बेच्नुहुँदैछ भनिराख्नुहुन्छ ग्राहकहरूले पनि।
छेउतिर रहेछ यहाँ तल पनि होइन? अनि यो कति एक महिना जति बेच्नुहुन्छ? महिना एक महिना होइन, वर्षभरि एक महिना बेच्नुहुन्छ, एक महिनामा कति कमाइ हुन्छ एक वर्षको?
हजुर, एक महिना बेच्छु एक महिना। एक महिनामा एक वर्षको 1 लाखभन्दा माथि नै हुन्छ मेरो एक वर्षको।
मासिक एक महिनामा काम गर्नुहुन्छ, मकै बेचेर 1 लाख रुपियाँ चाहिँ एक सिजनमा चाहिँ उहाँले कमाउनुहुन्छ।
हजुर।
अनि यो मकै खाने कति कति टाढाको मान्छेले चाहिँ खान्छ? सल्यान जिल्ला भइहाल्यो, दाङतिरको, रुकुमतिरको?
दाङको, रुकुमको, डोल्पाको, जहाँ रोल्पाको, जहाँकोले पनि यो राजमार्गमा हिँड्ने भरि यात्रुहरूले जति कति कोही काठमाडौँको कर्मचारीहरू, कृषिको कर्मचारीहरू आएर जहाँ अब कृषिमा आएको कर्मचारीहरू गाडी साडी ल्याएर आएर साथै खान्थ्यौँ मकै भनेर नेताहरू, कर्मचारीहरू सबैले खानुहुन्छ हजुर यहाँ मकै।
ए घरमा कतिजना हुनुहुन्छ तपाईँहरू?
घरमा त अब अहिले यहाँ त बुढाबुढी मात्रै छौँ, अब परिवार त धेरै छौँ तर बुढाबुढी मात्रै छौँ।
ए मकै पनि खाऊँ न, कसरी छ मकै?
मकै 20 रुपियाँ कोसा पनि छ, 30 रुपियाँ कोसा पनि छ हजुर।
राम्रो खालको कुन छ त्यो खाऊँ न त है।
30को खानुहोस्, राम्रो खानुहुन्छ।
अनि यो तपाईँको मकै र अन्य क्षेत्रको बजारको मकैमा फरक के हुन्छ? बजारतिर पोल्नेहरूको धेरै यो ताजा भयो होइन?
बजारतिर पोल्नेको के हुन्छ भनेपछि आज खरिद गर्छन् हजुर, त्यहाँदेखि चाहिँ भोलि बेच्छन्, नासा किन्जी तिनीहरूले चाहिँ त्यही बेचिराख्ने हुन्, त्यति ताजा हुँदैन। अब मैले त बारीबाट अहिले हजुरको सामान्य सामान्य भाँचेर ल्याउँदै जति बिक्छ उति भाँचेर ल्याउँछु, उतिखेरै पोल्छु, उतिखेरै खुवाउँछु ग्राहकहरूलाई।
ए अनि मकै बेच्नुहुन्छ, छोराहरूले के गर्नुहुन्छ हजुरको?
छोरा चाहिँ एउटा चाहिँ माविको लेखापाल छ यतै यहीँ खजुरी, हजुर, एउटा इन्जिनियर छ, अब कान्छो चाहिँ इन्जिनियर छ, बुहारी पनि कान्छी हुने इन्जिनियर हो।
ए महावीको लेखापाल।
अनि अब जेठीले यहीँ बोर्डिङमा जागिरी गर्दै थिए, त्यहाँदेखि केटाकेटी पढाउन लिन्छु, म त अब चाहिँ पढ्न जान्छु भनेर जेठी फेरि काठमाडौँतिर गएँ।
ए अनि तपाईँको मक्का यो बाहेक अरू पेसा के हो? कृषि नै हो सबै?
कृषि नै हो हजुर मेरो।
यही गरेर छोरालाई पढाउनु भयो, इन्जिनियर पनि बनाउनु भयो, स्कुलको लेखापाल पनि बनाउनु भयो होइन?
हजुर हजुर हजुर।
अनि पछिल्लो तपाईँको पुस्ताले जस्तो छोराछोरीहरूले चाहिँ यो क्षेत्रतिर यो पेसातिर गर्नतिर आकर्षित हुनुहुन्छ कि हुनुहुन्न?
खै त्यस्तो त के गर्लान् हजुर, मैलाई पनि गर्न हुन्न, अब नगर नगर्नुहोस् भन्न भनिराखेका हुन्छन्।
यस्तो गर्नुहुन्न होइन?
अनि अब तिनीहरूलाई यहाँसम्म पुर्याउने पेसा मैले कहिले पनि छोड्दैन, मलाई यही नै रमाइलो छ।
भनिराखेको छ।
ए, अनि जस्तो मान्छेहरूले तपाईँले भन्नुभयो नि यो पेसाहरू वा यस्ता पेसाहरू किन गर्दैन अहिलेको पुस्ताहरूले, के लाग्छ?
खै हजुर, अब त्यति तिनीहरूलाई यातना छैन होला। अब चाहिँ यो गरेर यो हुन्छ भन्ने, अब उनीहरू कसैले चाहिँ यो मकै पोल्ने लाज मान्छन् होला, बेच्ने लाज मान्छन् होला। त्यहाँदेखि चाहिँ अब खलङ्गामा श्रीनगरमा एउटा बजार पनि थिएन, उतिखेर बोकेर लिएर खलङ्गामा बेच्थेँ। त्यहाँदेखि चाहिँ अब श्रीनगरमा अलिअलि बजार बस्न लाग्यो। बजार बसेपछि अहिले त मलाई श्रीनगरमा जसले पनि चिन्छ, खलङ्गामा जसले पनि चिन्छ। आलु ल्याउने बाजे आलु बाजे भन्छ, कसैले कसैले मकै बाजे भन्छ, अनि कसैले घोगे बाजे भन्छ, अनि आज किन आवाज आएन भन्छन्।
मकै बाजे आलु बाजे होइन?
त्यत्तिकै गए बेला आज आवाज आएन भन्छन्। ए त्यत्तिकै कराउने म बोलाहरू, अब आज सामान छैन त म किन कराउँ भनिराखेको हुन्छु मैले।
कराई कराई पनि बेचियो।
कराई कराएर बेच्छु हजुर। म कुनै चाहिँ उसलाई व्यापारीहरूलाई म कसैलाई दिन्न हजुर। मैले चाहिँ सिधै चाहिँ अब ग्राहकहरूलाई, खाने ग्राहकहरूलाई नै दिन्छु मैले।
सिधै।
कुम्ली बोकेर भयो भने म उनलाई चाहिँ उनीको भन्दा 5 रुपियाँ कम, केजीमा 5 रुपियाँ कम दिएँ भनेपछि उनीहरू पनि अलिकति होलोमा पर्छन्। उनले 10 रुपियाँ खान्छन् भने मैले 5 रुपियाँ छोडिदिन्छु। 5 रुपियाँ उनलाई फाइदा होस्, 5 रुपियाँ मलाई बढी हुन्छ।
ओहो।
अनि 5 रुपियाँ मेरो पनि भइगयो, खानेहरूलाई भन्दा सस्तो भइगयो। उनीहरूलाई नाफा खान किन दिने भन्छु र मैले चाहिँ बरु खाने मान्छेहरूलाई सस्तो होस् भन्छ हजुर। त्यही भएर मैले अहिलेसम्म आफैले नै बेचेको छु, कुनै थोक व्यापारीहरूलाई मैले दिन्न। यो मकै पनि म थोक व्यापारीहरू कसैलाई दिन्न, मलाई सबले चिन्नुहुन्छ। रोल्पा, रुकुम, डोल्पा अनि काठमाडौँ, बुटोल, भैरवा, यता यताको कर्मचारी जति घुम्नुहुन्छ यता उहाँहरूले मकै खाएर जानुहुन्छ। मलाई यहाँ चाहिँ मकै पोल्ने खोइ अहिले किन पोल्नु भएन भनिराखेका हुनुहुन्छ।
तपाईँ त मकै पोल्ने बाहेक अरू पनि केही गर्नुहुन्छ क्या हो? यसो गाउने यताउता छ कि छैन?
ए गाउँने त पहिले पहिले त गाउँथ्यो हजुर, छट्टी बस्ने अनि गाउँमा जाने अनि त्यस्तो गर्थे हजुर।
एउटा गीत सुनौँ न त ल। ल।
ए घर त मेरो यहाँ होइन कोजेरी, सुन माया यहाँ होइन कोजेरी, न त माया सबैको सजेरी, सुन माया सबैको सजेरी, छम छम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर, छम छम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर।
सुन माया आहा आहा।
हवस् हजुर,
ल, यहाँलाई धेरै धन्यवाद छ।
धन्यवाद।
जिन्दगीमा धेरैलाई लाग्न सक्छ आफ्नो कामप्रति मान्छे धेरै सन्तुष्ट हुनुहुन्न, ओहो मेरो काम यो, अर्काको धेरै देखासेखी गर्नुहुन्छ। तर उहाँले चाहिँ मेरोमा आफ्नो काममा चाहिँ म एकदम खुसी छु भन्नुहुन्छ। जिन्दगी भनेको त्यही नै हो, आफ्नो काममा आफू खुसी हुने हो, अरू बाँकी त छँदैछ जिन्दगीमा। धेरैलाई धन्यवाद छ। हस्, नमस्कार।